एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
नेपालमा गरिबी निवारण छ र अहिले जुन हाम्रो यो आजको विषय चाहिँ एमसीसीको विषयमा यो हाम्रो अहिले प्राथमिकता रहेन। सडक र चाहिँ तपाईँको बिजुलीको तार अहिले मान्छे बाँच्यो भने मात्रै त्यो सडक र बिजुलीको तारको औचित्य रहन्छ। त्यसैले अमेरिका सरकारलाई हाम्रो सरकारले त्यो एमसीसी मार्फत दिने सहयोग स्वास्थ्य सामग्रीमा नेपालमा 3-4 वटा मेडिकल कलेज खोलिदेऊ, नेपालमा ठुल्ठुला 3-4 वटा कलेज खोलिदेऊ, अनि त्यहाँबाट एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने दक्षिण एसियाका लागि नेपालमा एउटा ठुलो फ्याक्ट्री खोलिदियो भने यो दक्षिण एसिया लगायतका नेपाली जनता बाँच्छन्। र अहिले जुन एमसीसी मार्फत चाहिँ तपाईँको बिजुली चाहिँ भारतलाई बेच्ने भनेर जुन सरकारले एउटा प्रस्ताव ल्याएको छ, बिजुली भरे भारतले किनिदिएन भने त्यो हाम्रो खर्च त निःशुल्कमा जान्छ। पहिले भारतसित वार्ता गरौँ, हाम्रो बिजुली भारतले कतिमा किन्छ, त्यसरी बेच्दाखेरि नाफा हुन्छ कि नोक्सान हुन्छ।
हुन म सम्पूर्ण नेपालका लागि नेपाली पार्टीका सम्पूर्ण
नेपाल लेख्न पाइयोस्, नेपाल परिश्रम र सिपको प्रभाव।
पनि पालना गर्नुपर्दछ। तर म के भन्छु भने हाम्रो देश त्यो जडीबुटीको देश हो।